नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल 1.5 वर्षदेखि प्रधानमन्त्रीको रूपमा सरकारको नेतृत्व गरिरहेका छन्। आफ्नो राजनैतिक यात्रामा तेस्रो पटक प्रधानमन्त्रीको भूमिका निर्वाह गरिरहेका उनी 34.5 वर्षदेखि नेकपा माओवादी केन्द्रको अध्यक्षको भूमिकामा छन्। 2065 सालमा गणतन्त्र नेपालको पहिलो प्रधानमन्त्री बन्दा दाहाल जति शक्तिशाली थिए, 2079 सालमा तेस्रो पटक प्रधानमन्त्री बन्दा भने शक्ति क्षयीकरणको बाटोमा छन्। यस्तो अवस्थामा आफू शक्तिमै रहन दाहालले कहिले कंग्रेस गुहार्नु परेको छ त कहिले एमालेलाई फकाउनु परेको छ। नेपाली सेनाको तत्कालीन प्रधान सेनापति रुक्माङ्गद कटुवालसँगको टसलका कारण प्रधानमन्त्रीको पहिलो कार्यकालमा राजीनामा दिएका दाहालले प्रधानमन्त्रीको तेस्रो कार्यकालमा भने सत्ता जोगाउन र पदमा टाँसिरहन अनेक हत्कण्डा अपनाइरहेका छन्। सत्ता जोगाउन प्रधानमन्त्री दाहालले हदैसम्मको बल लगाइरहेका छन्। स्वयं दाहालले पनि सत्ताको लागि अनेक दौडधुप गरिरहेको स्वीकार गरेका छन्।
यो अब जीवनको उत्तरार्धतिर त लागिएकै छ, किनभने 70तिरबाट अगाडि बढ्नु भनेको त उत्तरार्धै हो। तर तपाईहरुले देख्नुभएको छ, म रात दिन जनयुद्धमा भन्दा कम खटेकै छैन, अझ बढी खटेको छु। बरु जनयुद्धमा त मलाई जीवन त सरल थियो मेरो, अहिले अझ बढी चाहिँ खट्नुपर्ने। विभिन्न राजनीतिक दलहरू कहिले हुन त मान्छेले हेर्दा कहिले यता कहिले उता पनि भन्छन्, तर मैले पार्टी आन्दोलन देशको आवश्यकता अनुसार सबै राजनीतिक दलहरू, प्रमुख दलहरू सदनभित्र भएका पनि बाहिर भएकालाई पनि संयोजन गर्ने कुरा गरिराखेको छु। र
एमाले, माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, नेकपा एकीकृत समाजवादी लगायतका दलहरूको समर्थनमा दाहाल प्रधानमन्त्रीको कुर्सीमा छन्। तर सत्ता कुन बेला ढल्ने हो भन्ने पीर बोकेर प्रधानमन्त्री दाहाल छटपटीमा देखिन्छन्। सत्ता टिकाउन सबै दललाई मिलाएर लैजानुपर्ने बाध्यतामा दाहाल छन्। दाहाल सत्ता राजनीतिमा आएको 2 दशक पुग्ने लागेको छ। 3 पटक प्रधानमन्त्री भइसकेका उनी नयाँ दलहरूले पुराना दलहरूको आलोचना गरेकोमा भने चित्त दुखाउँछन्।
र अहिले केही केही नयाँ नयाँ मान्छेहरू हामी नयाँ हामीले गर्छौँ भन्ने ठाउँ दिएको पनि तिनै ठुला पार्टीहरूको त्याग, तपस्या र बलिदानको परिणाम हो। इमान्दारी त यही हुन्छ कि त्यसरी नयाँ आउनेलाई मैले आलोचना गर्न खोजेको होइन, नयाँ आएर बोल्नेहरूको जिम्मेवारी हुन्छ कि पुराना पार्टीहरूले लामो सङ्घर्ष, जेल नेल यातना, भूमिगत यो सबै गरेर नलडेको भए अहिले लोकतान्त्रिक गणतन्त्र र ती नयाँ मान्छेहरू आउने वातावरण बन्न सम्भव थियो त?
विगत हेर्दा प्रधानमन्त्री दाहाल अस्थिर नेता हुन्। उनी आफै पनि आफूलाई उथलपुथलवादी नेताको रूपमा चित्रण गर्छन्। सानो विषयमा चित्त नबुझे गठबन्धन फेरिहाल्ने दाहालको बानी छ। यसअघि नेपाली कंग्रेससँगको सत्ता सहकार्यमा मन्त्री फेर्न नपाएको झोकमा एमालेको शरणमा पुगेका दाहाल अहिले भने सत्ता गठबन्धनभित्र उनी चौतर्फी दबावमा छन्। सत्ता गठबन्धनका अन्य नेताहरूसँग कतिपय कुरामा उनको चित्त बुझेको छैन, तर पनि उनी यही गठबन्धनलाई पछिसम्म लैजाने बताइरहेका छन्। सत्ता सहयात्रीहरूसँग चित्त दुखे पनि प्रधानमन्त्री दाहाल मौन बस्नुलाई कतिपयले उनको ओइलाउँदै गएको राजनीतिक शक्तिका रूपमा विश्लेषण गरेका छन्।